ओम। आज 2082 साल जेठ 1 गते बिहीबार पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 40 माथि व्याख्या गर्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। परमाणु परम महत्वान्तोस्य वशीकारः। यसलाई सन्धि विच्छेद गरेर भन्दा यसरी भन्न सकिन्छ, परमाणु परम महत्व अन्त अस्य वशीकार। साना साना टुक्रामा, साना साना शब्दमा। अब परमाणु भनेको सबभन्दा सानो वस्तु, सानो भन्दा सानो, त्योभन्दा सानो अरू केही हुनै सक्दैन। परम महत्व भनेको ठुलोमा पनि ठुलो, त्योभन्दा ठुलो अरू केही हुनै सक्दैन। अन्त भनेको अन्तिम सीमा, परमाणुको पनि अन्तिम सीमा, परमाणु अन्त, र ठुलो भन्दा ठुलो वस्तुको पनि अन्तिम सीमा, परम महत्वान्त। अन्त भनेको अन्तिम सीमा, अस्य भनेको यसको, कसको? त्यस साधकको, जुन साधकको मन चाहिँ अब स्थिर भइसकेको छ, एकाग्र भइसकेको छ, संयमित भइसकेको छ। सूत्र नम्बर 32 देखि लिएर सूत्र नम्बर 39 सम्मका उपायहरू मध्ये कुनै उपायहरू अवलम्बन गरेर त्यो साधकले आफ्नो मनलाई स्थिर बनाइसकेको छ, वृत्तिरहित बनाइसकेको छ। अब उसलाई समाधि लाग्न थालेको छ, ध्यान केन्द्रित हुन थालेको छ, ध्यान केन्द्रित हुन सकेको छ। अब उसको ध्यानमा न बाधा आउँछन्, न व्यवधान आउँछन्, न विक्षेप आउँछन्, न उपविक्षेप आउँछन्, न अन्तराय भाव आउँछन्, केही पनि आउँदैनन्। किनभने उसले एकपटक मनलाई नियन्त्रण गरिसक्यो भने उसले अब सधैँ मनलाई नियन्त्रण गर्न सक्छ। अहिले पनि सक्छ, भरे पनि सक्छ, भोलि पनि सक्छ, बिहान पनि सक्छ, बेलुका पनि सक्छ, दिउँसो पनि सक्छ, घरभित्र पनि सक्छ, घर बाहिर पनि सक्छ, एक्लै बसेको बेलामा पनि सक्छ, धेरै ठुलो भिडको बीचमा पनि उसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ। अब उसले आफ्नो मनलाई नियन्त्रण गर्नको लागि फेरि अभ्यास गर्नु पर्दैन, फेरि विभिन्न व्यवहारहरू गर्नु पर्दैन, फेरि विभिन्न मार्गहरू उपायहरू अपनाउनु पर्दैन। उसले तुरन्तै आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ, संयमित हुन सक्छ। जब मन नियन्त्रित हुन्छ, सारा इन्द्रियहरू नियन्त्रित हुन्छन्, उसको वशमा हुन्छन्। ती इन्द्रियहरू उसको वशमा भइसकेपछि वशीकारः, वशमा भइसकेपछि, अधिकार भइसकेपछि, नियन्त्रण भइसकेपछि, वशीकार भनेको अधिकार, नियन्त्रण, मनमा नियन्त्रण भयो, त्यसपछि इन्द्रियमा नियन्त्रण भयो, इन्द्रियमा नियन्त्रण भएपछि व्यवहारमा नियन्त्रण भयो, व्यवहारमा नियन्त्रण भएपछि सात्विक भाव प्रकट भयो, त्यो सात्विक भावले अझ राम्रो व्यवहार प्रकट गर्न थाल्यो। ऊ अझै उच्च स्तरको योगी र साधकको रूपमा चाहिँ प्रमाणित हुन थाल्यो। यसरी जब सूत्र नम्बर 32 देखि 39 सम्म वर्णन गरिएका उपायहरू अवलम्बन गरेर कुनै साधकले आफ्नो मनलाई एकाग्र गर्न सफल हुन्छ, त्यसपछि के हुन्छ त भन्ने प्रश्नको उत्तरमा यो सूत्र आएको हो। त्यसपछि के हुन्छ भने परमाणु जस्तो सानो भन्दा सानो वस्तुदेखि लिएर परम महत्वान्त ठुलो भन्दा ठुलो वस्तु, ठुलो भन्दा ठुलो चिज के हुन सक्छ यो संसारमा? एउटा ब्रह्माण्ड, यो आकाश, त्यहाँसम्म पनि उसको के हुन्छ? वशीकार हुन्छ। उसले त्यो आकाशलाई नियन्त्रण गर्ने होइन, उसले आफ्नो मनलाई नियन्त्रण गर्छ। मनमाथि वशीकार हुन्छ, अधिकार हुन्छ। मनमाथि वशीकार भएपछि सूक्ष्माति सूक्ष्म कुराहरूदेखि लिएर ठुल्ठुला बडे बडे वस्तुहरूमा, विषयहरूमा उसको चाहिँ नियन्त्रण हुन्छ। ऊ त्यहाँसम्म पुग्न सक्छ। ती कुराहरूमा ऊ कहिल्यै पनि उसलाई ठेस लाग्न सक्दैन। घात प्रतिघात रहित भएर, कुनै अवरोध बाधा व्यवधान रहित भएर ऊ ती सानादेखि साना र ठुलादेखि ठुला वस्तुमा नियन्त्रण प्राप्त गर्न सक्दछ भनेर यो 40 नम्बर सूत्रमा व्याख्या गरिएको छ। अब यसरी संयमित भइसकेको, धैर्य गर्न सक्ने भएको धैर्यशाली मन र नियन्त्रित इन्द्रियहरू भएको साधकको मन कस्तो हुन्छ, उसमा के कस्ता समाधिहरू आउन सक्छन्, के कस्ता समापत्तिहरू आउन सक्छन् भन्ने विषयमा आगामी सूत्रमा व्याख्या गर्नुहुनेछ र त्यसलाई म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। आजलाई यति। नमस्कार, धन्यवाद।